तपाई यसबेला कार्यक्रम लहर हेलो भन्छिन् आमा सुन्दै हुनुहुन्छ।
कार्यक्रम हेलो भन्छिन् आमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रसँगको सहकार्यमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा कार्यक्रमका लागि digital broadcast initiative equal एक्सेसद्वारा उत्पादन गरिएको हो।
नमस्कार। काठमाडौँ उपत्यका स्थित डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसद्वारा प्रस्तुत हेलो भन्छिन् आमा रेडियो कार्यक्रमको आजको 26औं भाग लिएर आज पनि म अनु उपाध्याय आएकी छु। कोभिड-19 का बारेमा जानकारी, यसबाट बच्ने उपाय एवं सूचना दिने गरी हरेक हप्ताको आइतबार यसै समय अर्थात् साँझको 5:10 देखि 6 बजेसम्म यो रेडियो लहर लिएर हामी सधैँ जस्तै आज पनि आइसकेका छौँ। यो रेडियो लहर नेपाली रेडियो नेटवर्क अर्थात् NRN रेडियो नेटवर्क काठमाडौँमा रेडियो NRN 99.1 megahertz मार्फत एवं डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसका सयौं सहकर्मी रेडियो स्टेशनहरू मार्फत तपाई समक्ष आइरहेको छ। यसका साथै भन्छिन आमाको फेसबुक पेज अर्थात् भन्छिनआमा.com/भन्छिनआमा मार्फत पनि हामी तपाईहरू समक्ष लाइभ आइरहेका छौं। आज हामीले विद्यालय र विश्वविद्यालयहरूमा भौतिक कक्षा बिस्तारै सञ्चालन हुँदै गइरहेको सन्दर्भमा कोभिड-19 को जोखिम व्यवस्थापनको सेरोफेरोमा कुराकानी गर्दैछौँ। यसबारे हामीसँग आजको कुराकानीमा हुनुहुन्छ दुईजना विज्ञ विशेषज्ञ। स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण विभागका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमृत पोखरेल र शिक्षाविद डाक्टर मीनाक्षी दाहाल। डाक्टर दाहाल एवं डाक्टर पोखरेललाई आजको छलफलमा धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद धन्यवाद।
धन्यवाद।
आजको छलफलको दौरानमा तपाईले हाम्रो भन्छिन आमाको फेसबुक पेजमा कमेन्ट गरेर वा हामीलाई फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर याद गर्नुहोला 01 55 43 535 र 01 55 31 599। फोन नम्बर फेरि एकपटक 01 55 43 535 र 01 55 31 599। तपाईले राख्नुभएका जिज्ञासालाई हामी हाम्रा स्रोत व्यक्तिसँग आजको छलफलको दौरानमा छलफल गर्नेछौँ। अब आजको छलफल सुरु गरौँ। कोभिड-19 वा कोरोना भाइरसको संक्रमण व्यवस्थापन गर्नका लागि अपनाइएका विभिन्न प्रशासनिक उपायहरू अन्तर्गत लामो समयदेखि हाम्रा विद्यालयहरू बन्द रहेका थिए। कोभिड संक्रमणको जोखिम त अझै पनि कायम नै छ, तर यद्यपि विद्यालय र विश्वविद्यालयहरूले बिस्तारै भौतिक रूपमा कक्षा सञ्चालन हुने गरी विद्यालयहरू अथवा विश्वविद्यालयहरू सञ्चालन हुने अथवा खुल्ने क्रममा छन्। धेरैजसो विद्यालयहरूमा भौतिक कक्षा सञ्चालन भइसकेका छन् भने केहीले चाहिँ चाडपर्वपछि भौतिक कक्षा सञ्चालनमा ल्याउने भनेर भनिरहेका छन्। आज हामी यसै सन्दर्भमा विशेष गरी विद्यालय तथा विश्वविद्यालयहरूमा भौतिक रूपमा कक्षा सञ्चालन सुरु हुन गइरहेको सन्दर्भमा कोभिड-19 को जोखिमबाट कसरी बच्न सकिन्छ अथवा यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गर्ने क्रममा छौँ। र यो छलफलको सुरुवात चाहिँ म डाक्टर अमृत पोखरेलबाट गर्न चाहन्छु। डाक्टर पोखरेल, जस्तो कोभिड संक्रमणको जोखिम कायम नै भए पनि अहिले दर चाहिँ कम हो कि, संक्रमणको दर चाहिँ अलिकति कम हो कि भन्ने देखिन्छ, यस्तै विश्लेषणहरू पनि सुन्ने गरिन्छ होइन?
हजुर,
के संक्रमणको दर घटेकै हो कि परीक्षण घटेर संक्रमणको दर कम देखिएको मात्रै हो?
धन्यवाद अनु म्याम यो प्रश्नको लागि। सबभन्दा पहिले त यहाँ मार्फत यो कार्यक्रम सुन्नुहुने तमाम श्रोताहरूलाई मेरो नमस्कार पनि टक्राउन चाहन्छु। एकदमै बारम्बार उठ्ने गर्छ यो प्रश्न। अहिले आजै पनि हामीले हेऱ्यौँ भने विगत 24 घन्टामा हामीले 6.07% मात्रै पोजिटिभ केसहरू फेला पार्यौँ। अब यो वास्तवमा हामीले के भनेर बुझ्नुपर्छ भन्दाखेरि यो हामीले अझ पनि चाहे जसो गरी समुदाय स्तरसम्म गएर परीक्षण गर्न सकेका छैनौँ। जति पनि अहिले टेस्टहरू हुन्छन् ती टेस्टहरू आवश्यकताका अनुसारमा अस्पतालमा कोही आउनुभयो, डाक्टर साहबलाई अपरेसन गर्नुपर्ने भयो भने उहाँले डिमान्डको रूपमा यसलाई चाहिँ टेस्ट गर्नुहुन्छ, अथवा कुनै लक्षण भएको व्यक्ति अस्पताल आउँछ त्यहाँ टेस्ट गरिन्छ। कसैलाई विविध अब बाहिर जानको लागि टेस्ट गर्नुपर्ने हुनसक्छ, कुनै परीक्षा दिन टेस्ट, यस्तो चाहिँ बढी कोहोट हाम्रो देखेको छ। यो चाहिँ हामीले परीक्षणको दायरालाई अझै समुदायसम्म चाहिँ लग्न सकेका छैनौँ। त्यही भएर टेस्ट अझ बढाइयो भने सङ्क्रमितको सङ्ख्या चाहिँ अझ पनि बढ्न सक्छ भन्ने कुरा हामी बुझ्छौँ। त्यही भएर जति बढी टेस्ट बढायो उति बढी चाहिँ हामी चाहिँ पोजिटिभ केसहरू फेला पार्ने सम्भावना रहन्छ। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागले बारम्बार हाम्रो पालिका लेभलसम्म पनि हाम्रो स्वास्थ्यकर्मीहरूलाई एन्टिजेन टेस्ट किट हामीले उपलब्ध गराएका छौँ, उहाँहरूलाई तालिम पनि दिएका छौँ र हामीले पालिकाहरूलाई बारम्बार अनुरोध पनि गरेका छौँ, तपाईँहरूले सङ्क्रमणको जोखिम रहेको सम्भावित क्षेत्रहरूलाई टेस्टको दायरामा ल्याउनुहोस् भनिरहेका छौँ। तर यति भन्दै गर्दाखेरि हामीले सोचे अनुरूप चाहिँ परीक्षण हुन नसकेकै हो। अब त्यही कारणले पनि केही चाहिँ सङ्ख्यामा चाहिँ कमी भएको पक्कै पनि हो।
जस्तो अब यो सर्वसाधारणमा पनि कस्तो देखिन्छ भन्दा विशेष गरी यो एकदमै सार्वजनिक स्थानहरूमा मान्छेहरूको हुलमुल भएको ठाउँमा अलि पहिला चाहिँ ज्वरो चेक गर्ने होइन, अनि कहिले कोभिड पोजिटिभ भएको छ कि छैन भनेर भेरिफाई गरेर मात्रै भित्र जान दिने स्थानहरूमा पनि अहिले चाहिँ ज्वरो सोरो त आउन छोडिसक्यो भन्दै मान्छेहरूलाई इन्ट्री दिइराख्ने प्र्याक्टिस देखिन्छ कि। भनेको यो यसरी जसरी हल्का रूपमा लिइरहेको छ नि अहिले अब कोभिडको सङ्क्रमण घट्यो भनेर, त्यसै गरी ढुक्क हुने अवस्था हो कि होइन? हजुरले त भनिहाल्नुभयो कि परीक्षणको दर भने जस्तो गरी गर्न सकिरहेको छैनौँ भनेर, तर परीक्षण भएकोमा पनि जुन पर्सेन्टेज कम देखिएको छ नि, त्यसले गर्दा मान्छेहरूले चाहिँ अलिकति अब चाहिँ कोभिड सङ्क्रमणको जोखिम कम भएको हो भनेर लिने गरेको देखिन्छ कि प्र्याक्टिसमा, के भन्नुहुन्छ?
बिल्कुलै होइन अनु म्याम, यो कोभिडको सङ्ख्या चाहिँ हामीले कम भएको देख्यौँ। मैले अघि पनि यहाँलाई भने विविध कारणले गर्दाखेरि, तर जोखिम चाहिँ घटेको छैन। किन पनि छैन, म यहाँलाई सामान्य एउटा पुष्टि गर्ने प्रयास गर्छु। हामीले अहिले जिन सर्भिलेन्स गरिरहेका छौँ, हाम्रो पोजिटिभ केसहरूलाई हामीले जिन चाहिँ सिक्वेन्सिङ गरेर हेरिरहेका छौँ। नेपालमा अहिले प्रचलित भाइरसको भेरिएन्टमा सबैभन्दा सङ्क्रामक डेल्टा भाइरस छ। त्यही भएर अहिले जोखिम घटेको त भन्नै सकिँदैन, तर यो टेस्टको दायरा कम भएकै हो। र म फेरि पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले अहिले कोभिडको लागि सबैभन्दा कारगर भनेको जुन हामी एसएमएस भन्छौँ, यो चाहिँ छोड्नु हुँदैन। सबैभन्दा प्रभावकारी पनि यही हो। हामीले केही गरी यो मापदण्डहरूलाई पालना गरेनौँ भने जुनसुकै बेला जो पनि भ्याक्सिन लगाएको होस् वा नलगाएको होस्, हामीले अहिले भ्याक्सिन लगाएर पनि अलिकति कसैमा यो खुकुलोपना आएको हो भने पनि के भन्न सकिन्छ भने भ्याक्सिन लगाएका व्यक्तिहरू पनि सङ्क्रमित हुनुभएको छ। जसलाई सामान्य लक्षण मात्रै भयो अथवा केही भएन, उहाँलाई त के पनि भएन, तर जो व्यक्तिलाई गम्भीर खालको लक्षण देख्न सकिन्छ ती व्यक्तिहरूको पछि मृत्यु पनि भएको हामी देखेका छौँ। अहिले हामीले हाम्रो अस्पतालहरूमा के हेऱ्यौँ भने सामान्य बिरामीहरू प्राय घरै बस्नुहुन्छ, तर जो चाहिँ जटिलतामा आउनुहुन्छ आइसियुमा भर्ना पर्नु हुनुभएको छ र धेरैको मृत्यु पनि भएको छ। जोखिम चाहिँ कम भएको होइन। हामीले जनस्वास्थ्यका मापदण्डहरूलाई फेरि पनि सदा चाहिँ पालना गर्नै पर्छ।
शिक्षाविद डाक्टर मीनाक्षी दाहाल पनि हुनुहुन्छ हामीसँग। जस्तो भर्खरै डाक्टर पोखरेलले चाहिँ कोरोना भाइरसको जोखिम चाहिँ कम भएकै छैन भन्ने कुरामा चाहिँ जोड दिनुभयो होइन। यस्तो अवस्थामा चाहिँ हाम्रा विद्यालयहरू अब भौतिक रूपमै कक्षा सञ्चालन गर्ने तयारीमा छन्। यो कतिको बुद्धिमानपूर्ण निर्णय हो विद्यालय भौतिक रूपमै सञ्चालन गर्नु, के भन्नुहुन्छ यहाँले?
यसलाई धन्यवाद अनुजी एन्ड डिबिआई टिमलाई सबैलाई नमस्कार। यसलाई दुई तरिकाले लिनुपर्छ होला। एउटा चाहिँ बालबालिकाहरूलाई निरन्तर होइन एउटै यो सामान्यकरणमा लाँदै लाने प्रक्रियामा चाहिँ बालबालिकालाई धेरै समय यस्तो अनसर्टेन्टी भनौँ न होइन, यो अनिश्चिततामा राख्नु हुँदैन र यो कहिलेदेखि सुरु हुने, के हुने, कसरी हुने भन्ने कुराहरूले गर्दाखेरि अरू कुराहरू खुल्ने, बालबालिकाहरूको विद्यालय नखुल्ने भन्ने एउटा भनौँ न, जसलाई मैले त्यति राम्रो तर्क त मान्दिनँ, तर यो अनिश्चितताले गर्दाखेरि चाहिँ एक किसिमको बालबालिकाको मानसिकतामा पर्ने प्रभावहरू चाहिँ नकारात्मक हुँदै जान्छ। त्यसो हुनाले विद्यालय खोल्नु अथवा उनीहरूलाई चाहिँ अलिकति सुनिश्चिततातिर लैजानु, यसरी पनि हामी सिक्न सक्छौँ है भन्नेतिर लानु चाहिँ एउटा यो सराहनीय हो, गर्नु पनि पर्ने कुरा हो। तर यसो भनिरहँदाखेरि हामी कसरी विद्यालय खोलिराखेका छौँ, हामी बालबालिकालाई कहाँ राखिराखेका छौँ भन्ने कुरा चाहिँ अघि डाक्टर अमितजीले भन्नुभयो जस्तो एकदमै महत्त्वपूर्ण हुन्छ कि हामीले सुरक्षाको मापदण्ड पुरा गरेका छौँ कि छैनौँ, हाम्रो विद्यालयहरू त्यसको लागि तयार छन् कि छैनन्, अनि हाम्रो शिक्षकहरू होइन त्यो ह्यान्डल गर्नलाई त्यसलाई चाहिँ त्यो सुरक्षा मापदण्डलाई प्रयोग गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न, सबैजना चाहिँ भनिहाल्नुभयो। हाम्रो एक किसिमले मैले देख्दाखेरि चाहिँ खोप लगाएको हुनाले एक किसिमको मान्छेमा आत्मविश्वास जस्तो नि, अब त मैले खोप लगाएँ, अब मलाई त्यति साह्रो म बिरामी हुँदिनँ, त्यति सिरियस हुँदिनँ भन्ने किसिमको आत्मविश्वास पाएको देख्छु कि त्यो त होइन होइन। खोप लाए पनि हामी बिरामी हुने, यो रोगले आक्रमण गर्ने र यो रोगको आफैमा पनि प्रकृति अनिश्चित भएकोले गर्दाखेरि चाहिँ हामी खोप लगाएका भए पनि एक त टिचरहरू शिक्षकहरू सबैले खोप लाउनु भएको छ कि छैन त्यसको सुनिश्चितता एउटा कुरा छ। दोस्रो, खोप लगाए पनि त्यो अवस्थामा हामी छौँ कि छैनौँ, हाम्रो विद्यालय हाम्रो परिवेश त्यो स्वास्थ्यको मापदण्डहरू पुरा भएको छ कि छैन भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसो हुनाले यो अवस्थामा विद्यालय खोल्नुभन्दा पनि कसरी चाहिँ बच्चाहरूको सिकाइलाई निरन्तरता दिने है, मैले चाहिँ सिकाइ भन्छु, पढाइ भन्दिनँ। विद्यालय आउने पढ्ने भन्दा पनि सिकाइलाई कसरी निरन्तरता दिने भन्ने कुरामा छलफल गरिनु चाहिँ अझै बुद्धिमत्ता हुन्थ्यो होला कि, ताकि बच्चाहरूलाई फेरि विद्यालय ल्याउनु र पहिले जस्तै भिडभाड गर्नुभन्दा। तर यसमा पनि अलिकति फरक गर्छौँ हामी, पहिलेको जस्तो भिडभाड गर्दैनौँ भन्ने तर्कहरू पनि आइरहेका छन्। तर यसलाई ठ्याक्कै कसले नियमन गर्ने र स्वास्थ्यको मापदण्ड पुरा भएको छ कि छैन भनेर कसरी यसलाई सुनिश्चित हुने, हामी अभिभावकहरू कसरी ढुक्क हुने भन्ने कुरा चाहिँ अझै महत्त्वपूर्ण हुन्छ।
हजुर, जस्तो यहाँले भन्नुभयो वैकल्पिक शिक्षा विधिको कुरा पनि अपनाउन सकिन्थ्यो भौतिक रूपमा कक्षा सञ्चालन गरिहाल्नुभन्दा भनेर होइन। हामी कहाँ अभ्यास गरिएका यो अनलाइन कक्षा का जुन कुराहरू देखिए यो 1.5-2 वर्षमा, यो चाहिँ अब जस्तो यो अनलाइन कक्षाको प्रभावकारिताका सन्दर्भमा या इन्टरनेटको पहुँचको कारणले सबैले यसबाट लाभान्वित हुन नसकेको सन्दर्भमा चाहिँ अब जस्तो यो अनलाइनबाटै हुने वैकल्पिक शिक्षा प्रणाली चाहिँ का बारेमा यहाँको विश्लेषण चाहिँ कस्तो छ? के यो चाहिँ प्रभावकारी थियो अथवा भइरहेछ?
एउटा चाहिँ वैकल्पिक भन्ने बित्तिकै हामीले वैकल्पिक भनेको त थुप्रै खालका विकल्पहरू हुन् नि त होइन। अनि तर हाम्रोमा चाहिँ वैकल्पिक भनेको दुईटा कुरा मात्रै भयो कि, एउटा रेडियो अथवा टेलिभिजन, एउटा चाहिँ अनलाइन। अझै बढी चाहिँ सहरहरूमा चाहिँ अनलाइन नै वैकल्पिक हो भन्ने कुरा भयो। यसको प्रभावकारिता त एकदमै छैन, यो विभिन्न अध्ययनहरूले पनि पुष्टि गर्यो वैकल्पिक शिक्षाबाट अनलाइनबाट पढ्ने विद्यार्थीहरूको सिकाइमा प्रगति भएको छैन भन्ने कुराहरू। एक त धेरै बालबालिकाहरू यो वैकल्पिक शिक्षाको यो सिस्टममै भन्नु, यो प्रणालीमै उहाँहरू बाहिर हुनुभयो। दोस्रो, जति पनि यसमा जोडिनु भयो, जोडिएको बालबालिकाहरूको पनि सिकाइ प्रगति चाहिँ राम्रो देखिएको छैन अध्ययनले भनेको छ। सोनाले मैले भन्ने वैकल्पिक भनेको चाहिँ सिकाइ त जहाँ पनि जहिले पनि हुन्छ होइन, त सिकाइ निरन्तरताको लागि हामीले कस्तो खालको वातावरण तयार गर्यौँ, कस्ता खालका क्रियाकलापहरू गर्न बालबालिकालाई दियौँ, कुरा चाहिँ महत्त्वपूर्ण हुन्थ्यो। यसमा चाहिँ हामी डेढ डेढ वर्ष बस्दाखेरि यति धेरै कुराकानी गर्दाखेरि पनि खासै शिक्षक विद्यार्थीमा अभिभावकमा यो विकल्पहरू खोजी गर्ने काम चाहिँ भएन कि रेडियोबाट जाओस्, टेलिभिजनबाट जाओस् अथवा अनलाइनबाट जाओस्, अहिले पछिल्लो चरणमा टेलिफोनबाट जाओस्, हामीले खालि के गर्यौँ, पाठ्यपुस्तक पढाउने काम मात्रै गर्यौँ कि पाठ्यपुस्तक केन्द्रित सिकाइ गर्यौँ, जुन त हाम्रो पहिलो सामान्य अवस्थामा पनि सिकाइको यो चाहिँ एकदमै राम्रो सिकाइ होइन है, गुणस्तरीय सिकाइ भएन है भनेर हामीले भनिरहेका थियौँ। भनेपछि अहिले विषम परिस्थितिमा त अझै फरक खालको क्रियाकलापहरू गरेर बालबालिकाको सिकाइलाई, किनभने उनीहरूको त मनोसामाजिक अवस्था होइन, शारीरिक अवस्था, अहिलेको स्वास्थ्यको अवस्था, मानसिक स्वास्थ्यको अवस्था र शारीरिक स्वास्थ्यको अवस्थालाई हेरेर सिकाइ गर्नु पर्थ्यो, तर त्यो गरेको चाहिँ पाइएन। त्यसो हुनाले यो त्यति धेरै सन्तोषजनक आशावादी चाहिँ म छुइनँ, सकारात्मक छुइनँ।
हजुर हजुर। डाक्टर पोखरेल, अब यहाँले अघि भनिहाल्नुभयो कोरोना सङ्क्रमणको दर घटेको जस्तो देखिए तापनि जोखिम कम भएको छैन भनेर होइन। अब स्कुलहरू विद्यालयहरू पनि खुल्दैछन्, अब चाडपर्व पनि नजिक आउँदैछन् होइन। यस्तो अवस्थामा चाहिँ यो सङ्क्रमणको जोखिम वा दर कस्तो हुने प्रक्षेपण गर्न सकिएला? जस्तो चाडपर्वमा जुन हुलमुल हुने होइन, भेटघाटको क्रमहरू अलि बाक्लो हुन्छ, यो भयो र सँगसँगै विद्यालयहरू पनि खुलिरहेको सन्दर्भमा चाहिँ अब केही हप्ता केही महिनापछिको चाहिँ सङ्क्रमण दर कस्तो होला भनेर यहाँले अनुमान गर्नुभएको छ, के छ पिक्चर?
सान्दर्भिक प्रश्न गर्नु म्याम, किनकि अहिले हामी अब हाम्रो राष्ट्रिय चाडहरू नजिकै छन्। अहिले हामीले हेऱ्यौँ भने हाम्रो जनसङ्ख्या एक खालको स्थिर छ। जस्तै काठमाडौँलाई उच्च सङ्क्रमणको स्थान भन्यो भने काठमाडौँ निवासीहरू चाहिँ काठमाडौँमै बस्नुभएको छ। अब हामीले दसैँ तिहारको बेलामा उहाँहरूलाई काठमाडौँ रोक्न सक्दैनौँ, उहाँहरू गाउँ गाउँ जानुहुन्छ। यो बेलामा अब पपुलेसनको चाहिँ मिक्सिङ हुन्छ, जनसङ्ख्या चाहिँ एकअर्कासँग घुलमिल हुने भयो। हटस्पटबाट आएको, उच्च जोखिमबाट आएको व्यक्तिले न्यून जोखिम भएको व्यक्तिहरूलाई, समुदायलाई सार्न सक्ने सम्भावना भयो। त्यही भएर हामी फेरि पनि हामीले भन्ने विषय त्यही नै हो, सकेसम्म सङ्क्रमण सर्न नदिने उपायहरू हामीले गर्ने हो। समुदायमा त हामीले फेरि पनि अब यो मन्त्रै भइसक्यो, SMS भन्छौँ, हामीले यो कुरा गर्नैपर्छ। जहाँसम्म अघि मीनाक्षी म्यामले पनि भन्नुभयो, हजुरले पनि कुरा उठाउनुभयो, बालबालिकाको अध्ययन अध्यापन पक्कै पनि यो बिचमा एकदम बिथोलिएको छ। उहाँहरूको मनोसामाजिक, म एउटा बालरोग विशेषज्ञ भएको नाताले पनि उहाँहरूको मनोसामाजिक अवस्था घरमै बसेर त्यो अनलाइनको जुन अहिले विधिहरू अपनाइएको छ, जुन अनलाइन माध्यमबाट स्क्रिनमा उहाँहरूले पढ्नुहुन्छ, त्यसले गर्दा उहाँहरूलाई कतिको लाभ कतिको हानि भएको छ भन्ने कुरा त फेरि भविष्यमा हामीले हेर्नै पर्छ। यही तर एउटा कुरा चाहिँ के चाहिँ हामीले बिर्सनु भएन भन्दाखेरि, अब म स्वास्थ्यको भएर मात्रै पनि भनेको होइन, हामीले जहिले पनि स्वास्थ्यलाई प्राथमिकतामा राख्नै पर्छ, स्वास्थ्यपछि मात्रै शिक्षा आउँछ। फेरि यसो भन्दै गर्दा पढ्नै हुन्न भन्ने पनि होइन। यो सन्दर्भमा स्वास्थ्य मन्त्रालय पनि चिन्तित छ र हामीले पनि अहिले चाहिँ ठ्याक्कै यही मितिमा खोलिहाल्नु भन्ने छैनौँ। हाम्रो अहिले स्वास्थ्य मन्त्रालयमा उच्च स्तरीय समिति छ मान्य राज्य मन्त्रीजीको अध्यक्षतामा, जसको एउटा मेम्बर म पनि हुँ। हामी चाहिँ बारम्बार त्यो मिटिङमा अहिले हाम्रो मुद्दा नै कसरी स्कुललाई खोल्ने भन्ने छ। यही सन्दर्भमा मलाई एकदम खुसी लाग्छ, हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गत वर्षको कार्तिक 20 गते एउटा एकदम राम्रो स्कुल सञ्चालन ढाँचा चाहिँ उहाँहरूले जारी गर्नुभएको छ। मलाई मान्य मन्त्रीज्यूले यो जिम्मेवारी दिएपछि हामीले स्कुललाई कसरी सेफली खोल्ने भन्ने हिसाबमा हामीले अध्ययन गर्ने सिलसिलामा त्यो डकुमेन्टलाई पनि पल्टाएर हेऱ्यौँ। एकदमै कम्प्रिहेन्सिभ, एकदमै राम्रोसँग लेखिएको, त्यहाँ धेरै कुराहरू चाहिँ राम्रोसँग विस्तृत रूपमा बताइएको डकुमेन्ट छ। त्यो डकुमेन्टलाई हामीले नै साभार गऱ्यौँ र त्यहाँ चाहिँ ठाउँ ठाउँमा के लेखिएको छ भन्दाखेरि स्वास्थ्य मन्त्रालय स्वास्थ्यका मापदण्ड अनुसार चाहिँ गर्ने भन्ने ठाउँ ठाउँमा त्यो ठाउँहरू छोडिएको रहेछ। र हाम्रो टिमले अहिले मान्य मन्त्रीज्यूले हामीले ब्रिफ के गर्यौँ भन्दाखेरि त्यो डकुमेन्ट एकदम कम्प्रिहेन्सिभ राम्रो छ, त्यो डकुमेन्टलाई स्वास्थ्यको तर्फबाट गर्नुपर्ने सप्लिमेन्टेसन, त्यहाँ केही परिपूरक गर्नुपर्छ भने हामीले केही कुराहरू परामर्शहरू चाहिँ त्यसलाई चाहिँ मिलाएर सबै 753 पालिकामा सर्कुलर गरेर चाहिँ त्यसपछि विद्यालय खोल्दा राम्रो होला, अहिले हामी हतार नगरौँ भन्ने खालको एक खालको सहमति भयो। त्यसको भोलिपल्ट हामीले स्कुलसँग सम्बन्धित, विद्यालय अभिभावकसँग सम्बन्धित जति पनि स्टेक होल्डर हुन्छ, सरकारवाला हुन्छ, उहाँहरूलाई बोलाएर हामीले एउटा मिटिङ राख्यौँ र एउटा भद्र सहमति के गर्यो भन्दाखेरि अहिले दसैँभन्दा पहिले स्कुल खोलिहाल्नमा हामी पनि हतार गर्दैनौँ। स्वास्थ्य मन्त्रालयले त्यो शिक्षा मन्त्रालय बनाएको गाइडलाइनलाई केही थपेर यदि सर्कुलर जारी गर्यो भने त्यो अनुसार हामीलाई चल्न पनि सजिलो हुन्छ भनेको छ। अब यसमा स्वास्थ्य मन्त्रालय थप्ने के भन्दाखेरि सबैभन्दा पहिलो कुरा त कहिले खोल्ने भन्ने कुरा हामीले निर्कुल गर्नुपर्छ, किनकि कुनै पनि स्कुल समुदायमा हुन्छ, समुदायभन्दा बाहिर स्कुल हुनै सक्दैन, त्यो समुदायको एउटा अङ्ग हो। त्यही भएर पहिलो कुरा त समुदाय कतिको सेफ छ भन्ने कुरा हामीले हेर्छौँ। त्यसका लागि समुदायमा हाम्रो स्वास्थ्यका इकाइहरू छन्, जिल्ला स्वास्थ्य कार्यालयहरू छ, हाम्रो पालिकामा पनि स्वास्थ्य शाखाहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले त्यो कम्युनिटीको एसेसमेन्ट गरेर अब चाहिँ हाम्रो समुदायमा स्कुल खोल्न सकिन्छ भन्ने पहिलो प्रस्थान बिन्दु हामीले एउटा चाहिँ तय गर्नुपर्छ र स्कुल खोल्नुपर्छ भन्छु। त्यसपछि अब खोलिसकेपछि हामीले खोल्यौँ, हामीले खोलिसकेपछि अब स्कुल सञ्चालन गर्दाखेरि स्वास्थ्यका मापदण्डहरू कसरी पालना गर्ने भन्ने कुरा पनि स्वास्थ्यले बोलिदिनुपर्छ। किनकि अहिलेसम्म हाम्रो शिक्षकहरूले, हाम्रो अभिभावकहरूले, हाम्रो विद्यार्थीहरूले कोभिडको बारेमा कहाँ कहाँबाट जानकारी लिनुभयो, कस्ता कस्ता जानकारी लिनुभयो, कति जानकारीहरू चाहिँ एकदम आधिकारिक थिए भने कति जानकारीहरू हामीलाई थाहा छ, अनलाइन फेसबुक मार्फत प्राप्त गरेर एक खालको धारणा बनाएको अवस्था थियो। र त्यसपछिको दोस्रो भनेको चाहिँ स्कुल सञ्चालन गर्नुभन्दा पहिले नजिकको स्वास्थ्यकर्मी, नजिकको स्वास्थ्य संस्थाले स्कुलको विद्यार्थी, स्कुलको शिक्षक र स्कुलका हाम्रो अभिभावकहरूलाई चाहिँ वास्तवमा कोभिड के हो, कसरी हामीले आफ्नो बालबालिकालाई कोभिडबाट सेभ गर्ने र स्कुलमा केही गरी हामीले शङ्कास्पद बिरामीहरू देख्यौँ वा सङ्क्रमित विद्यार्थी नै यदि फेला पर्यो त्यसको दौरानमा भने चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने खालको स्वास्थ्यको एउटा आधिकारिक एक खालको चाहिँ सानो ओरिएन्टेसन पनि स्कुल खोल्नुभन्दा अगाडि लिनुभयो भने सबैको बुझाइ, सबैको काम गराइ एकरूपता हुन्छ भन्ने पनि एउटा छ। त्यसपछि अब स्कुल हामीले खोलिसकेपछि पनि हामी वात्तै सबै स्कुल नखोल्ने, किनकि हामीले अहिले खोल्दाखेरि सुरुमा प्रस्ताव चाहिँ हाम्रो के छ भने अलि हायर लेभलको, अलि 8, 9, 10 कक्षाको विद्यार्थीहरूलाई केही समय खोलेर हेरौँ र खोलेर हेरेपछि कस्तो हुन्छ त हाम्रो सिकाइ, हाम्रो शिक्षकहरू, हाम्रो विद्यार्थीहरू, हाम्रो अभिभावकहरू कति यसप्रति अलिकति युज टु भइसकेपछि अनि बल्ल हामी तल जाने भनिएको छ। र यो गर्दै गर्दाखेरि पनि हामीले के सल्लाह दिँदैछौँ भन्दाखेरि स्कुलमा चाहिँ ग्रुपिङ गर्नुपर्छ। हामीलाई कोर ग्रुप भन्छौँ। जस्तै हामीले कोर ग्रुप मैले अघि नै भने एउटा उमेरको आधारमा, एउटा कक्षाको आधारमा यो गरियो भने चाहिँ फाइदा के हुन्छ भन्दाखेरि यदि कुनै कोर ग्रुपमा सङ्क्रमण देखा पर्यो भने त्यो अर्को कोर ग्रुप चाहिँ सङ्क्रमित हुँदैन। त्यही भएर स्कुललाई चाहिँ विभिन्न कोर ग्रुपमा विभाजन गरेर मात्रै स्कुल सञ्चालन गरियो भने चाहिँ हाम्रो बालबालिका चाहिँ सेफ हुन्छन् भन्ने हिसाबमा हामी यो मसौदाहरू तयार गर्दछौँ। सम्भवतः अब आउने बुधबारको बैठकमा हामीले हाम्रो स्वास्थ्य मन्त्रालयलाई एउटा खाका दिन्छौँ। त्यो शिक्षा मन्त्रालयको गाइडलाइनमा सप्लिमेन्ट गर्नुपर्ने कुराहरूको हामी खाका दिन्छौँ। त्यो खाका यदि मन्त्रालयबाट अप्रुभ भयो भने सायद स्वास्थ्य मन्त्रालयमा त्यो गएर सर्कुलर गर्न सक्यो भने हाम्रो बालबालिकालाई स्कुल खोलेपछि पनि उहाँहरूलाई बढी सुरक्षित बनाउन सकिने हिसाबमा स्वास्थ्य मन्त्रालयले काम गर्दैछ। आजका मितिमा जति पनि स्कुलहरू खुलेका छन् त्यो स्वास्थ्य मन्त्रालयको सिफारिस अनुसार खुलेका होइनन्। त्यो कसरी खोल्यो, कहाँ खोल्यो भन्ने कुरा नियामक निकायहरूले चाहिँ हेर्नै पर्छ, किनकि बच्चाको स्वास्थ्यभन्दा ठुलो कुरा अहिले केही छैन। हामीले आधिकारिक रूपमा नखोल भन्दासम्म खोल्नु भनेको चाहिँ त्यति उपयुक्त होइन। हामी सबै गार्जेन हौँ, यो कुरा चाहिँ सबैले मनन गर्नुपर्छ भनेर मैले अपिल पनि गर्न चाहन्छु यहाँबाट।
हजुर, हस् डाक्टर साहब। सहभागी श्रोता, आज हामीले विद्यालय तथा विश्वविद्यालयहरूमा भौतिक कक्षा सञ्चालन हुँदै गइरहेको सन्दर्भमा कोभिड-19 को जोखिम व्यवस्थापनका बारेमा छलफल गरिरहेका छौँ। यसबारे आज हामीसँग छलफल गर्नका लागि स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण विभागका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमृत पोखरेल एवं वरिष्ठ शिक्षाविद डाक्टर मीनाक्षी दाहाल हुनुहुन्छ। यस छलफलका दौरानमा यहाँहरूले आफ्नो प्रश्न अथवा जिज्ञासा छन् भने हामीलाई फोन गरेर या हाम्रो फेसबुक पेजमा कमेन्ट गरेर आफ्ना प्रश्नहरू टिपाउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर हो 01 55 43 535 र 01 55 31 599। फोन नम्बर फेरि एकपटक 01 55 43 535 र 01 55 31 599। त्यसैगरी हाम्रो फेसबुक पेज हो facebook.com/भन्छिनामा। यहाँ यी पेज अथवा यो नम्बरहरूमा गएर आज हामीले कुरा गरेको विषयवस्तुसँग सम्बन्धित यहाँहरूका केही जिज्ञासा प्रश्नहरू छन् भने हामीलाई राख्न सक्नुहुन्छ। हामी हाम्रो छलफललाई फेरि जोड्नेछौँ। यो बीचमा एउटा सन्देश सुनौ। विद्यार्थी नानी बाबुहरू, हामी कोभिड-19 विरुद्ध होसियार र सचेत हुँदै, सुरक्षित रहँदै र यस विरुद्ध प्रतिकार गर्दै विद्यालय आएका छौँ। अब तिमीहरूमध्ये दुईजना अगाडि आऊ है, कोभिड-19 विरुद्ध हाम्रा प्रतिबद्धताहरू बताउनका लागि। ल भन त, को को आउँछौ? हात उठाउ त।
टिचर, म भन्छु।
ल स्याबास, कस्तो राम्रो तारा। ल अगाडि आऊ। अब कक्षा 8 की तारा सँगसँगै एकजना बाबु पनि आऊ है। ल हात उठाउ त, को आउने? ओहो, कति धेरैजनाको पो हात उठेको। ल कक्षा 9बाट कर्म, तिमी अगाडि आऊ। बताउने पालो फेरि फेरि सबै विद्यार्थीहरूको आइहाल्छ नि।
हुन्छ टिचर।
ल तारा र कर्म, ल सुरु गर। ल यहाँ छ माइक, लिऊ है।
हामी विद्यालयमा घरबाट आउँदा जाँदा र विद्यालय परिसरभित्र पनि अनिवार्य नाक र मुख छोपिने गरी मिलाएर मास्क लगाउँछौँ। एक अर्कोबाट पर्याप्त सामाजिक दूरीमा टाढा बस्छौँ। यसका साथै हामी आफू पनि भिडभाड गर्दैनौँ र त्यस्तो ठाउँहरूमा जाँदैनौँ पनि।
अनि हरेक कक्षा सकिएपछि विद्यालयले व्यवस्था गरेको साबुन पानीले मिची मिची हात धुन्छौँ।
यसका साथै खानेकुरा खानु अघि, खाइसकेपछि, शौचालयको प्रयोगपछि नियमित बरोबर साबुन पानीले मिची मिची हात धुन्छौँ।
त्यसै गरी अनुहार, आँखा, नाक, मुख छुँदैनौँ। खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख रुमाल वा कुइनोले छोप्छौँ।
र खोकी वा हाच्छिउँ गरेपछि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धुन्छौँ।
सही कुरा बतायौ तारा र कर्म। ल अब जाऊ, तिमीहरू पनि लाइनमै बस। तिमीहरू सबैले मास्क लगाएकै छौ। अब तिमीहरू आआफ्नो कक्षामा गएर विद्यालयले व्यवस्था गरे अनुसार एक अर्कोबाट पर्याप्त दूरीमा बस्ने है। हरेक कक्षा सकिएपछि विद्यालयले व्यवस्था गरेको साबुन पानीले मिची मिची हात धुने है। कोभिड-19 को यो बेला हामी सबै जोगिएर कक्षाहरू सञ्चालन गर्न हामी प्रतिबद्ध छौँ, हैन त? अनि घर परिवार र समाज समुदायमा पनि कोभिड-19 का विरुद्ध सावधानीहरू नियमित रूपमा पालना गर्नेछौँ। हजुर, भर्खरै हामीले सन्देशमा सुने जस्तै र अघि डाक्टर अमृत पोखरेलले भन्नुभयो जस्तै विद्यालय सञ्चालनमा आए पनि कोभिड संक्रमणको जोखिमबाट बच्नका लागि अपनाइने सुरक्षाका मापदण्डहरू अपनाउन जरुरी छ भन्ने सन्दर्भमा डाक्टर दाहालसँग जान चाहन्छु। यो जस्तो स्कुलमा, विद्यालयमा मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले हात धुने कुराहरू चाहिँ अपनाउन सकिए तापनि दूरीको कुराहरू चाहिँ अझै पनि व्यवहारिक छैन जस्तो लाग्छ। के देख्नुहुन्छ, जस्तो विद्यालय सञ्चालन भइसकेपछि पनि यी सबै मापदण्डहरूको पालना गर्नै पर्ने कुरामा चाहिँ विद्यालय व्यवस्थापन लगायत विद्यार्थी अभिभावकहरूले ध्यान दिनुपर्ने कुराहरू अथवा नियामक निकायहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के होला यसमा?
एकदमै एकदमै महत्त्वपूर्ण। अघि डाक्टर अमृतले पनि भनिरहनु भएको कुरा एकदम महत्त्वपूर्ण छ। हाम्रो नियामकले स्वास्थ्य मापदण्ड अनि त्यो अनुसारको हाम्रो छ कि छैन भन्ने कुरा हो। यहाँले भने जस्तै एउटा त मास्क अनिवार्य होइन, के देखिन्छ भने मास्क पनि लाउन त लाछौँ, सही तरिकाले लाछौँ कि छैनौँ मास्क होइन, त्यो पनि एकदम महत्त्वपूर्ण छ। त्यसै गरी अब कक्षा कोठाको कस्तो छ, भेन्टिलेसनको कुरा कस्तो छ भन्ने कुरा छ। दूरी त अब डिफ्रेन्ट सिफ्ट गरेर सानो सानो समूह बोलाएर गर्ने हो र थोरै बालबालिका बोलाउने हो भने दूरीलाई त त्यति धेरै समस्या हुँदैन। तर फेरि पनि बालबालिकाहरू कतिको टाढा बसिरहन सक्छन्, खेल्नु पर्यो, उफ्रिनु पर्यो भनेपछि होइन, ती सामान्य कुराहरू पनि एकदमै यो चुनौतीपूर्ण नै हुन्छ। अब अरू यो सायद यो त छँदै नै छ होइन, बालबालिकालाई अभ्यस्त बनाउने, मास्क लगाएर कन्टिन्यू मास्कमा अभ्यस्त बनाउने उनीहरूलाई, अनि पानी खानु पर्यो, केही खाजा खानु पर्यो, कसरी राख्ने, मास्क त कुनै न कुनै बेला खोल्ने भयो भने यी कुराहरू पनि छँदैछन्। अझै मैले यी सबै सँगसँगै अर्को चुनौती देखेको के हो भने if in case केही भयो भने भनेर अघि डाक्टर साहबले भनिरहँदाखेरि हाम्रो त ट्र्याकिङ सिस्टम छैन के होइन। बच्चा आएर बच्चा घरबाटै उसले केही इन्फेक्सन लिएर आयो भने पनि एउटा पाटो भयो, अर्को पाटो स्कुलमा आएर बच्चा केही गरी इन्फेक्टेड भयो भने हामीसँग इमर्जेन्सी त्यो विद्यालयसँग emergency room, extra room, medical room एउटा पाटो भयो, तत्काल हस्पिटल पुर्याउने अर्को पाटो होला। तर if in case हामीले त्यति एकदम खतरा त्यस्तो इमर्जेन्सी सोचेनौँ र सामान्य अवस्थै सोच्यौँ भने पनि त्यो बच्चा मार्फत कतिसम्म जान्छ, हाम्रो ट्र्याकिङ सिस्टम नै राम्रो छैन। त्यसो हुनाले यसले त किनभने एउटा बच्चा हुने बित्तिकै त्यो क्लास, त्यो शिक्षक, अरू को कोसँग खेल्यो, अर्को क्लास होइन, ऊ कसरी आयोदेखि लिएर यसले त धेरै लामो सञ्जाललाई चाहिँ प्रभाव पार्ने हुनाले त्यसमा पनि हाम्रो त्यति धेरै हामीले त्यो ट्र्याकिङको मेकानिजमहरू बनाउन सकेको छैनौँ अहिलेसम्ममा भनेपछि यो अर्को ठुलो रिस्क हो। त्यसो हुनाले यो रिस्क बियर गर्ने हामीसँग क्षमता छ त होइन। ल केही गरी भयो, अब यो त मासमा जाने भयो भने अर्को मैले देखेको चाहिँ हामीसँग प्रशस्त बाल चिकित्सकहरू हुनुहुन्छ त बालबालिकालाई हेर्ने होइन। त्यो हस्पिटलहरू पनि हामीसँग हस्पिटलको केही बेड छुट्याउने भनेर अहिले नेपाल सरकारले निर्णय गरेको 10% बालबालिकाका लागि भए पनि त्यो उमेर अनुसारको हेर्ने डक्टरहरू हुनुहुन्छ त भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण छ। तर यो भन्दा भन्दै स्वास्थ्यको कुरा गर्दा गर्दै म चाहिँ के जोड्न चाहन्छु भनेदेखि अहिले विद्यालय आउने बालबालिकाहरू चाहिँ दुईटा तरिकाले उनीहरू मनोसामाजिक रूपमा, बालबालिका पनि शिक्षक पनि भनौँ न, केही न केही उनीहरू चाहिँ मनोसामाजिक रूपमा पहिलेको अवस्थामा छैनन् भनेपछि सबभन्दा पहिले त त्यो आफ्नो स्वहेरचाहको कुरा के सेल्फ केयरको कुरा, मनोसामाजिक रूपले उहाँहरूलाई चाहिँ पहिले तन्दुरुस्त बनाउने कुराहरू चाहिँ हामीले विद्यालय प्रशासनले याद गरेको छ कि छैन त, शिक्षकहरूको र बालबालिकाको भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ।
हजुर
यो पाटोलाई पनि याद गर्नुपर्ने हुन्छ। हजुर,
हजुर, एकदमै। डाक्टर पोखरेल, यहाँले पनि अघि प्रसङ्ग उठाउनुभयो, कति विद्यालयहरू चाहिँ यो मन्त्रालयले दिएको गाइडलाइन अथवा निर्देशिकालाई पालना नगरिकन सञ्चालनमा आइरहेका छन्, तिनीहरूलाई नियमन गर्ने निकायहरू छैन भन्ने कुराहरू छँदैछ। त्यो बाहेक अहिले भर्खरै डाक्टर दाहालले उठाउनुभएका चुनौतीहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने गरी प्लान भइरहेछ? एकातिर नियमन पनि बलियो बनाउनु पर्यो, सँगसँगै भर्खरै डाक्टर दाहालले उठाउनुभएका चुनौतीहरू पनि टटकारो रूपमा आइरहेका छन् होइन? के छ यसमा तयारी?
हाम्रो मीनाक्षी म्यामले उठाएको कुरा पनि एकदम सान्दर्भिक छ। यो मैले पनि अघि नियामक निकाय भएर भने, तर कोभिड व्यवस्थापनमा हामीले सुरुदेखि हेऱ्यौँ भने यो कुनै एउटा निकाय, कुनै नियामक निकाय मात्रै भएर पनि नहुने रहेछ। यहाँ हरेक व्यक्ति, हरेक तह, हरेक तबका चाहिँ जिम्मेवार भइदियो भने मात्रै चाहिँ हामी कोभिड विरुद्धको युद्धमा विजय हासिल गर्न सक्छौँ। होइन, अब सरकारी निकाय कुनै एउटा अमुकले गरिदियोस् भन्यो भने त्यो पहुँच चाहिँ सबै ठाउँ हुँदैन। त्यो भएर मैले आह्वान के गर्छु भने संयन्त्र होला, त्यसले कति काम गर्यो भन्ने कुरा समीक्षाको विषय होला, तर प्रत्येक व्यक्ति आफूमा जिम्मेवार चाहिँ हुनुपर्छ होइन। अभिभावक जिम्मेवार हुनुपर्छ, शिक्षक जिम्मेवार हुन्छ, विद्यालय सञ्चालकहरू पनि जिम्मेवार हुनुपर्छ, किनकि यो समग्र स्वास्थ्यको कुरा हो। अझ बालबालिकाको विषयमा हामी अलि बढी गम्भीर हुन्छौँ। अघि हाम्रो मीनाक्षी म्यामले उठाउनु भएको जुन स्कुलभित्र यदि केसहरू फेला परिसकेपछि हामी कतिको तयार छौँ त भन्ने कुराको मलाई अलिकति यसमा चाहिँ थोरै उहाँलाई प्रकाश पार्न र के कुरा भन्न पनि मन लाग्यो। वास्तवमा विद्यालय विद्यालय हो, त्यो स्वास्थ्य संस्था होइन। त्यहाँ कुनै स्वास्थ्यजन्य समस्याहरू भयो भने मैले अघि जुन यहाँहरूलाई सुरुमै आग्रह गरेँ, हामीले स्कुल खोल्नुभन्दा अगाडि एक खालको अभिमुखीकरण चाहिँ गर्नुपर्छ, किनकि यो नौलो विषय हो, कोभिड सबैको लागि नयाँ विषय हो। कोभिडको बिरामीहरू फेला पर्यो भने सबैभन्दा पहिले नआत्तिने, किनकि हामीले देखेका छौँ कोभिडको सबै बिरामीहरू सङ्क्रमण हुँदैनन्, के अरे सिरियस हुँदैन। अझ बालबालिकामा हेऱ्यौँ भने हामी 60 देखि 70% बालबालिकाहरूलाई त लक्षणै थाहा हुँदैन र 1 देखि 2% मात्रै हाम्रो बालबालिकाहरू सिभियर भएर भर्ना भएको अवस्था छ। फेरि यो भन्दै गर्दा बालबालिका सेफ छ भन्न खोजेको होइन, जसलाई पर्छ उसलाई त बर्बादै हुन्छ। त्यो हिसाबमा सेफ चाहिँ हामी हुनुपर्छ। अब स्वास्थ्य, यदि स्वास्थ्यको समस्या आयो भने कसरी ट्याकल गर्ने भन्ने कुरा मैले अघि पनि भने, हाम्रो सबै स्वास्थ्य, हाम्रो विद्यालयहरूलाई नजिकको कुनै न कुनै स्वास्थ्य संस्थासँग जोड्नु अनिवार्य छ। कुनै केस फेला पर्यो, कुनै शङ्कास्पद बच्चा लक्षण देखा पर्यो, हामी त्यसलाई समयमै पिक गऱ्यौँ भने हामीले अब त्यो बच्चालाई एउटा सानो कोठा बनाएर त्यसलाई त्यहाँ आइसोलेट गरिदिने र त्यसपछि स्वास्थ्य कर्मीको नजिकको स्वास्थ्य संस्थाको सहयोग लिने, त्यसपछि अघि म्यामले भन्नुभएको ट्रेसिङ गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ। मैले अघि पनि भने, सारा स्कुललाई सम्पर्कमा ल्याउने हो या कुनै सानो समूहलाई सम्पर्क ल्याउने हो। एउटा कक्षाभित्र एउटा बच्चा सङ्क्रमित भयो भने हामीले ठुलो मान्छे जस्तो 2 सिट वर 2 सिट पर 2 मिटर यता भन्न गाह्रो हुन्छ, बच्चाहरू मिक्स हुन्छ। त्यही भएर एउटा कक्षा अथवा 3टा कक्षा अथवा त्यो समूहमा भएका 3टा कक्षाहरूलाई हामी शङ्काको घेरामा राखेर तिनलाई चाहिँ हामी अनुसन्धान गर्छौँ, ट्रेसिङ गर्छौँ। त्यही भएर मैले अघिदेखि भनेको कोर ग्रुपमा ल्याउनुपर्छ। सुरुमा 3टा कक्षा सुरु गरौँ, हेरौँ, त्यसपछि अर्को ल्याउँ, बिहान गरौँ, बेलुका गरौँ। बिहान ग्रुपमा हामीले गरिसकेपछि बिहान र बेलुकाको बिचमा एउटा ब्रेक गरौँ, जुन बेलामा बिहान पढेका बच्चाहरू घर पुग्दै गर्दाखेरि बल्ल अर्को बच्चा आउने, उनीहरूको मिक्सिङ हुने सम्भावनाहरू नदिउँ भन्ने हिसाबमा चाहिँ हामीले तयारी गर्न सक्छौँ। स्वास्थ्यको विशुद्ध विषय भयो, महामारी विषय भएको हुनाले अहिले चाहिँ हामीले स्कुलहरूलाई स्वास्थ्य संस्थासँग लिङ्कअप गर्नुपर्छ भन्ने पनि प्रस्ताव चाहिँ हामी गर्दैछौँ। र सबै ठाउँमा कहीँ न कहीँ अब अझ मैले देखेको छु हाम्रो स्कुल, सरकारी स्कुलहरूको छेउमा चाहिँ प्राय एउटा स्वास्थ्य संस्था भएको देखिन्छ। हाम्रो स्वास्थ्य कर्मीहरूले त्यो जिम्मा लिइदिनुहुन्छ र एक खालको सहकार्य भयो भने त्यति आत्तिहाल्नुपर्ने चाहिँ हुँदैन। हाम्रो स्वास्थ्यकर्मी साथीहरूले त्यो सजिलै ट्याकल गर्न सक्नुहुन्छ।
हजुर, यही छलफलको बीचमा हामीलाई श्रोताले प्रश्न सोध्नलाई फोन गर्नुभएको छ, उहाँको फोन लिउँ अनि हामी फेरि छलफललाई कन्टिन्यू गरौँला। हेलो
हेलो, नमस्ते, नमस्कार सर।
हजुर, नमस्ते। हजुर, यहाँको शुभ नाम के होला, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर, यो दुईजना दाइहरूलाई पनि नमस्ते छ है।
हजुर, हस्, धन्यवाद। प्रश्न राख्न सक्नुहुन्छ र यहाँको पहिला नाम र ठेगाना भन्नुहोस् न।
हजुर, हुन्छ, thank you. म चाहिँ फ्रम लुङरुपाबाट तस्बिर छेत्री रिमाल बोलिरहेको छु है। अनि मेरो
कुन जिल्लाबाट भन्नुभयो?
जिल्ला वडा नम्बर 13 लुङरुपाबाट भन्नुपर्छ।
लुङरुपा। जिल्ला चाहिँ कहाँ हो यो?
यो जिल्ला पाँचथर जिल्ला हो हजुर।
पाँचथर। हजुर, नाम के भन्नुभयो फेरि भन्नु त एकचोटि?
तस्बिर छेत्री हो है।
तस्बिर छेत्री। हजुर, यहाँको प्रश्न के छ?
मेरो प्रश्न भनेको चाहिँ यस प्रकार रहेको छ है। अब यो कोभिड बारेमा अब मान्छे परामर्श होइन, कोभिडको अब मान्छे शारीरिक वा मानसिक रूपमा पनि यो अब विद्यालय खोलिरहेको छैन होइन। विद्यालय चाहिँ कसरी सञ्चालन गर्ने त होइन, कसरी सञ्चालन गर्ने, कुन तरिकाले सञ्चालन गर्ने? अनि विद्यालय अब नखोलेको कारणले मानिसहरू अब विद्यालय भाइ बहिनीहरू अब अर्थात् म पनि विद्यार्थी मान्छे नै हो है। अब कसरी सञ्चालन गर्ने र कुन तरिकाले यसको अब विद्यालय जाने र अनलाइन क्लास पढ्दा चाहिँ अब यो हामीलाई होइन शारीरिक रूप र मानसिक रूपमा पनि असर परिरहेछ। अब धेरै समयमा हामी अनलाइन क्लास पढ्दा हाम्रो आँखा सम्बन्धी पनि अब धेरै अब ऊ भइरहेछ होइन, अब समस्या भइरहेछ है।
हजुर हजुर तस्बिरजी।
अनि अनलाइन क्लास पढ्दा पनि त्यति साह्रो चाहिँ अब जान्ने भन्ने चाहिँ अब छैन, विकास भएको छैन। तर कुन तरिकाले चाहिँ पढ्न सकिन्छ यो कोभिड बारेमा, कस्तो तरिकाले पढ्न सकिन्छ है, त्यही बारेमा
हजुर हस्, हुन्छ तस्बिरजी, यहाँको प्रश्नमा हामी छलफल गरिहाल्छौँ, हाम्रो कार्यक्रम सुन्दै गर्नुहोला है त।
हुन्छ। Thank you so much.
हस् हस्, धन्यवाद। हजुर, डाक्टर मीनाक्षी दाहालसँग जान चाहन्छु। हाम्रो सहकर्मी, हाम्रो श्रोताले सोध्नुभएको जुन प्रश्न छ, अनलाइनका आफ्नै बेफाइदाहरू छन् होइन, आँखाको समस्यादेखि लिएर धेरैजसो स्क्रिनमा समय बिताउँदाखेरि अरू विभिन्न समस्याहरू आउने कुराहरू पनि उठाउनुभयो उहाँले। अघि यहाँले भन्नुभएको थियो वैकल्पिक शिक्षालाई चाहिँ अभ्यासमा ल्याउन सकिन्छ अनलाइन मार्फत बाहेक र अहिले भइरहेका टेलिफोन, रेडियो, टेलिभिजन बाहेक पनि। यहाँको सुझाव के छ, जस्तो कसरी चाहिँ यी सबै चुनौतीहरूलाई सम्बोधन गर्दै विद्यार्थीहरूको पनि सिकाइ जारी राख्न सकिने बारेमा?
एकदमै एकदमै महत्त्वपूर्ण प्रश्नको लागि पनि धन्यवाद तस्बिरजीलाई। किनभने हामीले त्यही त भन्यौँ नि, हामीले अगाडि पनि कक्षा कोठामै बसेर पढाउँदा पनि गुणस्तरीय शिक्षा भएन भनेर छलफल गरिराखेका थियौँ होइन, यो सिकाइको तरिका भएन भनिराखेको थियौँ। भनेपछि पाठ्यपुस्तक केन्द्रित सिकाइ जुन माध्यमबाट गए पनि त्यो ले सिकाइलाई बढुवा दिँदैन के, त्यो सिक्नलाई सजिलो अथवा राम्रो सिकाइ हुँदैन। पढाइ त हुन्छ, पाठ त सिद्धिन्छ, तर बालबालिकाले सिकेको हुँदैनन्। त्यसो हुनाले यो विकल्पहरू किन खुल्ला गरिनुपर्छ र एकदम आवश्यक छ भनेदेखि बालबालिकाहरू सिक्नको लागि चाहिँ उनीहरूलाई क्रियाकलापहरू चाहिन्छ, उनीहरूलाई चाहिँ अभ्यास गर्नुपर्छ। सुनेर भन्दा आफै गरेर बालबालिकाहरूले धेरै सिक्छन्। त्यसैले यो विकल्पहरू अहिले चाहिँ एउटा राम्रो अवसर पनि के थियो भने हामीले बालबालिकाहरूलाई क्रियाकलाप केन्द्रित सिकाइ गर्न सक्थ्यौँ, बालबालिकाहरूलाई केही कामहरू दिन सक्थ्यौँ, पाठमा अथवा पाठ्यक्रममा आधारित भएर केही कामहरू दिने, काम गरिसकेपछि चाहिँ त्यो कामको बारेमा बताउने, बुझाउने, अब त्यसैमा केन्द्रित भएर हामीले गर्न पाएको भए हाम्रो पाठ केन्द्रित, विषय केन्द्रित सिकाइ भन्दा पनि बढी बाल केन्द्रित, सिकाइ केन्द्रित चाहिँ हुन्थ्यो क्या हाम्रो क्रियाकलापहरू, जसले गर्दा बालबालिकाहरूको सिकाइ पनि राम्रो हुन्थ्यो अनि मनोसामाजिक रूपमा पनि उनीहरू चाहिँ स्वस्थ हुन्थे, किनभने उनीहरू सक्रिय हुन्थे। बालबालिकाहरू सक्रिय भयो भने सिक्न सक्छन्। त्यसैले अबको अप्सन पनि अहिले पनि हामीले विद्यालय नै खोलिहाल्यौँ भने पनि बालबालिकालाई एकैचोटि क्लासमा ल्याउने, फेरि शिक्षकले धेरै बोल्ने, बच्चाहरूलाई श्रोता बनाउने भन्दा पनि सानो सानो समूहमा ल्याएर सामूहिक कामहरू दिएर उनीहरूले आफ्नै गाउँघर परिवेशमा पाइने सामग्रीहरूबाट यी सबै विषय केन्द्रित सिकाइलाई चाहिँ क्रियाकलाप केन्द्रितमा ढाल्यौँ भने अझै पनि यो बालबालिकाहरूको सिकाइ पनि राम्रो हुन्छ, छिटो पनि हुन्छ र प्रभावकारी पनि हुन्छ। त्यसैले अहिलेको वैकल्पिकलाई अझै पनि हाम्रो सिकाउने तरिकालाई चाहिँ फेरि पनि परिवर्तन गर्न चाहिँ म अनुरोध गर्छु, सुझाव दिन्छु।
हजुर, जस्तो यहाँको सुझाव चाहिँ यो सङ्क्रमण अवधिभरिलाई हो कि अरू बेलामा पनि यो पाठ्यक्रमलाई परिमार्जन गर्ने सन्दर्भमा पनि यहाँको यो सल्लाह?
यो अरू बेला पनि हो, सामान्य अवस्थामा पनि हो के होइन। कक्षा कोठा बन्द कोठामा बच्चाहरूले सिक्दै सिक्दैनन् होइन, शिक्षक केन्द्रित सिकाइबाट सिकाइ हुँदा राम्रो हुँदैन। त्यस हुनाले यो चाहिँ पहिले नै गर्नुपर्ने। त्यसैले मैले विगत वर्षभरि त यो त अवसर हो है हामीलाई गुणस्तरीय शिक्षाको लागि होइन, परिवारसँग हातेमालो गरेर गर्ने शिक्षाको लागि भनेर भनेको थिएँ। तर अब हामीले यो अवसर कति गुमायौँ, कति समायौँ आफ्नै ठाउँमा छ। अझै पनि भविष्यमा पनि हामीले त्यसरी नै बाल केन्द्रित सिकाइको लागि चाहिँ क्रियाकलापहरू बनाएर प्रयोगात्मक कक्षाहरू चलाएर होइन, एउटा सामान्य जे काम गर्दैछन् बालबालिकाहरू, खेतीपातीको काम गर्दैछन् अथवा साइकलै कुदाउँदैछन् भने साइकल कुदाउने बेलामै उनीहरूले साइकल कुदाएकै क्रियाकलापलाई चाहिँ जोडेर विज्ञानसँग, गणितसँग होइन, अरू सामाजिक शिक्षासँग, ट्राफिक नियमसँग, स्वास्थ्य सरसफाइसँग, यी सबै विषयहरूसँग जोड्न चाहिँ हामीले सक्छौँ र सिकाउन सक्छौँ के। त्यस हुनाले यो सधैँको लागि सिकाउने एउटा राम्रो प्रभावकारी तरिका हो, विधि हो। अब अहिले त झन् एकदमै यो आवश्यक र अपरिहार्य भइसक्यो के।
हजुर, एकदमै एकदमै हामी आशा गरौँ सम्बन्धित निकायको यसबारेमा ध्यान छिटै जाओस्। डाक्टर अमृत पोखरेललाई मेरो एउटा प्रश्न, जस्तो हामीले यो तेस्रो लहरमा चाहिँ बालबालिकाहरूलाई बढी जोखिम छ भनेर धेरै हल्लाहरू सुन्यौँ विगतमा, अहिले पनि त्यो हल्ला कायम छ होइन। यस्तो बेलामा अब बालबालिकाहरूलाई नै जोखिममा पार्ने गरी अब तेस्रो लहर आउने बेलामा चाहिँ हामीले स्कुल खोलेर बालबालिकाहरूलाई स्कुल पठाएर हामीले हाम्रो बालबालिकाको स्वास्थ्यमा चाहिँ सम्झौता गर्न खोजिरहेको हो त?
सायद आफ्नो बालबालिकालाई जोखिममा राख्न त कसैले पनि हामी चाहँदैनौँ, यो त हामी सबैलाई थाहा भएको कुरा हो। तर कतिपय ठाउँमा हाम्रो बुझाइहरूमा सायद केही कमी भएको छ। मैले सानो एउटा इक्जाम्पल पेस गर्छु यहाँलाई। म अहिले काठमाडौँ केन्द्रित नै भएको हुनाले मैले अफिस आउँदा जाँदा बिहान थुप्रै स्कुल बसहरू, मैले सामान्य इक्जाम्पल दिएको हजुरलाई, काठमाडौँमा थुप्रै स्कुल बसहरू हामीले देखिरहेका छौँ र स्कुल बसभित्र कसरी त्यहाँ सामाजिक दूरी कायम भएको छ, बच्चाहरूले मास्क लगाएका छन् भन्ने कुरा म झ्यालबाट यसो हेर्ने गर्छु, एकदमै धेरै छैनन्। र यो जोखिम अझै ठुला सहर, मैले काठमाडौँ किन म काठमाडौँमा छु, यो जोखिम अझ ठुला सहरमा छ। गाउँका स्कुल त्यहाँ पनि हामीले खोल्न भनेका छैनौँ। गाउँका स्कुलहरू खोल्दा कम जनघनत्व भएका, कम जोखिममा भएका ठाउँमा खुलेका स्कुललाई पनि हामी अहिले खोल्न भन्दैनौँ। तर काठमाडौँ जस्तो ठुला ठुला सहरहरू जहाँ चाहिँ सङ्क्रमणको दर उच्च छ, त्यही नै हामीले स्कुल खोल्यौँ भने हामीले हाम्रो बच्चाहरूको स्वास्थ्यप्रति कति चिन्ता लिएका छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यति भन्दै गर्दा फेरि पनि शिक्षाबाट विमुख पार्ने कुरा होइन, वैकल्पिक सिकाइका विषयहरू छन्। अहिले हामी हतार नगरौँ, हतार यसमा नै पनि नगरौँ, किनकि हामीले अहिले बालबालिकालाई खोप दिन पनि सकेका छैनौँ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अहिले अरू मुलुकको तुलनामा खोपमा राम्रै प्रगति गरेको छ। हामी बालबालिकाको समूहमा पनि खोप ल्याएर छिटो नै दिने पनि तयारीमा स्वास्थ्य मन्त्रालय जुटेको छ। यो पनि आउँछ, त्यतिखेर बच्चाहरू अझ बढी सेफ हुनेछन्। हाम्रा शिक्षकहरूले अब खोप लाउँदै हुनुहुन्छ, बिस्तारै वातावरण पनि अनुकूल हुन्छ। र अब कोभिडसँग भागेर त सकिँदैन, हामी कोभिडसँगै जिउनुपर्छ। कोभिड केही वर्ष अझ हामीसँग रहन्छ। त्यही भएर स्कुल त हामी खोल्छौँ खोल्छौँ, तर खोल्ने बेलामा त्यो सेफ्टीको कुराहरू चाहिँ हामीले राम्रोसँग जिम्मेवारीपूर्वक गरिदियौँ भने चाहिँ हाम्रा बालबालिकाहरू सेफ रहन्छन्। त्यो नै मेरो आग्रह छ।
हजुर, यहाँले खोपको प्रसङ्ग उठाउनुभयो। हामीले पनि बालबालिकाहरूको लागि नेपालमा खोपको तयारी भइरहेका छन् भन्ने समाचार सुनेका थियौँ होइन? के छ यसको प्रगति? बालबालिकाहरूले कहिलेसम्ममा कति कुन उमेर समूहका बालबालिकाहरूले चाहिँ खोप पाउँदैछन्, कस्तो छ तयारी?
यो पनि यो अहिले एकदमै विश्वव्यापी रूपमा नै एकदम स्कार्सिटी भएको विषय रह्यो होइन। अब यो खोप अहिले बालबालिकामा सबै खोपलाई प्रेस्क्राइब पनि गरेको छ। हामीले अहिले फाइजर र मोडर्नाको लागि पहल गरिरहेका छौँ। विश्वव्यापी रूपमा यसको पनि धेरै माग भएकोले हामीले चाहिँ यसको पहल गर्दैछौँ। छिटोमा हामीले अक्टोबर नोभेम्बरतिर चाहिँ यो खोपहरू नेपालमा ल्याउन सक्छौँ। त्यसपछि हामीले त्यसभित्र पनि विविध वर्गीकरणहरू गरेर हाम्रो खोप समितिको सल्लाह अनुसार पहिले कुन क्याटेगोरीमा खोप दिने, त्यसपछि कुनमा ल्याउने भन्ने हिसाबमा खोप आइसकेपछि हामी निर्णय गर्छौँ। नेपाल सरकार यसमा कटिबद्ध रूपमा लागेको छ। अब अक्टोबर नोभेम्बरतिर हाम्रो यी बच्चाहरूलाई दिन मिल्ने खोप चाहिँ नेपालमा भित्रिन्छ र हामी त्यो पनि चाँडै प्रोग्राम सुरु गर्छौँ।
हजुर, अहिले हामी अब खुल्दै गएका विद्यालय र विश्वविद्यालयहरूमा को सन्दर्भमा कोभिड-19 को जोखिम व्यवस्थापनको सेरोफेरोमा छलफल गरिरहेका छौँ। आज हामीसँग एपिडेमियोलोजी तथा रोग नियन्त्रण विभागका डाक्टर अमृत पोखरेल एवं शिक्षाविद डाक्टर मीनाक्षी दाहाल हुनुहुन्छ। यहाँहरूका केही प्रश्न जिज्ञासा छन् भने हामीलाई 01 55 43 535 र 01 55 31 599मा फोन गरेर या भन्छिन् आमाको फेसबुक पेजमा गएर कमेन्ट मार्फत आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ। हामी हाम्रो छलफल अब केही समय छोटो समयमा हाम्रो छलफल सकिँदैछ, त्योभन्दा अगाडि चाहिँ एउटा सानो सन्देश सुन्छौँ फेरि। विद्यार्थी नानी बाबुहरू, हामी कोभिड-19 विरुद्ध होसियार र सचेत हुँदै, सुरक्षित रहँदै र यस विरुद्ध प्रतिकार गर्दै विद्यालय आएका छौँ। अब तिमीहरूमध्ये दुईजना अगाडि आऊ है, कोभिड-19 विरुद्ध हाम्रा प्रतिबद्धताहरू बताउनका लागि। ल भन त, को को आउँछौ? हात उठाउ त।
टिचर, म भन्छु।
ल स्याबास, कस्तो राम्रो तारा। ल अगाडि आऊ। अब कक्षा 8 की तारा सँगसँगै एकजना बाबु पनि आऊ है। ल हात उठाउ त, को आउने? ओहो, कति धेरैजनाको पो हात उठेको। ल कक्षा 9बाट कर्म, तिमी अगाडि आऊ। बताउने पालो फेरि फेरि सबै विद्यार्थीहरूको आइहाल्छ नि।
हुन्छ टिचर।
ल तारा र कर्म, ल सुरु गर। ल यहाँ छ माइक, लिऊ है।
हामी विद्यालयमा घरबाट आउँदा जाँदा र विद्यालय परिसरभित्र पनि अनिवार्य नाक र मुख छोपिने गरी मिलाएर मास्क लगाउँछन्। एक अर्कोबाट पर्याप्त सामाजिक दूरीमा टाढा बस्छौँ। यसका साथै हामी आफू पनि भिडभाड गर्दैनौँ र त्यस्तो ठाउँहरूमा जाँदैनौँ पनि।
अनि हरेक कक्षा सकिएपछि विद्यालयले व्यवस्था गरेको साबुन पानीले मिची मिची हात धुन्छौँ।
यसका साथै खानेकुरा खानु अघि, खाइसकेपछि, शौचालयको प्रयोगपछि नियमित बरोबर साबुन पानीले मिची मिची हात धुन्छौँ।
त्यसै गरी अनुहार, आँखा, नाक, मुख छुँदैनौँ। खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख रुमाल वा कुइनोले छोप्छौँ।
र खोकी वा हाच्छिउँ गरेपछि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धुन्छन्।
सही कुरा बतायौ तारा र कर्म। ल अब जाऊ, तिमीहरू पनि लाइनमै बस। तिमीहरू सबैले मास्क लगाएकै छौ। अब तिमीहरू आआफ्नो कक्षामा गएर विद्यालयले व्यवस्था गरे अनुसार एक अर्कोबाट पर्याप्त दूरीमा बस्ने है। हरेक कक्षा सकिएपछि विद्यालयले व्यवस्था गरेको साबुन पानीले मिची मिची हात धुने है। कोभिड-19 को यो बेला हामी सबै जोगिएर कक्षाहरू सञ्चालन गर्न हामी प्रतिबद्ध छौँ, हैन त? अनि घर परिवार र समाज समुदायमा पनि कोभिड-19 का विरुद्ध सावधानीहरू नियमित रूपमा पालना गर्नेछौँ। हजुर, डाक्टर मीनाक्षी दाहालसँग एउटा प्रश्न राख्न चाहन्छु। यो बीचमा जुन विद्यालयहरू बन्द रहँदाखेरि बालबालिकाहरूले यो 1.5-2 वर्षदेखि अनलाइन मार्फत इन्टरनेटमा पहुँच हुने बालबालिकाले अनलाइन मार्फत र अन्य बालबालिकाहरू टेलिफोन लगायत रेडियो, टेलिभिजन आदि मार्फत चाहिँ आफ्नो सिकाइलाई केही हदसम्म जारी राखेको पाइयो होइन। यसमा चाहिँ अब जस्तो नियमित रूपमा विद्यालय जान नपाउँदा, साथी सर्कलमा चाहिँ दिनदिनै घुलमिल हुन नपाउँदा को यो मनस्थिति जुन छ नि बालबालिकाहरूमा परेको मानसिक यसको असर यो कस्तो देखिन्छ, यसको दीर्घकालीन प्रभाव के देख्नुहुन्छ यहाँले विश्लेषण गर्दाखेरि?
बालबालिकाहरूको चाहिँ कस्तो हुन्छ भने उनीहरूको तनाव, बाल्यावस्थामा भएको तनाव चाहिँ लामो समयसम्म रहन्छ है, यसले दीर्घकालीन प्रभाव पनि पर्छ। तर फेरि पनि त्यसो भनिरहँदाखेरि चाहिँ बालबालिकामा तनावलाई सम्बोधन गर्ने सिपहरू चाहिँ उनीहरूको फेरि त्यो व्यक्तिगत फरक फरक हुनसक्छ। कसैले छिटै त्यसलाई रिकभर गर्छन्, कसैले लामो समयसम्म रहन्छ। अब अरू पारिवारिक वातावरणले पनि यसलाई चाहिँ मलजल गरिराखेको हुन्छ। जस्तो योभन्दा अगाडि चाहिँ यसै गरी यस्तै खालको कुनै त्यस्ता खालका तनावमा परेका छन् बालबालिकाहरू, अथवा धेरै डराउने त्रसित हुने, घरमा धेरै भनौँ न अलिकति अनुशासनमा राख्ने भन्छौँ नि हामी, हप्की दप्की गर्ने बालबालिकाहरू छन् भने त्यस्तो बालबालिकाहरूलाई यस्ता खालका समस्या, मनोसामाजिक समस्या अलि बढी हुन्छ अरू सामान्य वातावरणमा, सामान्य सम्बन्ध, राम्रो सम्बन्धको वातावरणमा बसेको भन्दा त्यो हुन्छ।
हजुर।
अब अहिलेको यो अवस्थालाई हेऱ्यो भने चाहिँ बालबालिकाहरू केही न केही कुनै न कुनै किसिमले तनावमा त रहेका छन् होइन उनीहरूको, तर यसलाई फेरि हामीले बालबालिकाहरूलाई त्यसबाट छिट्टो फेरि घुलमिल गरेर उनीहरूलाई त्यस्तो खालको वातावरण क्रिएट गर्यो भने योबाट बाहिर निस्किन पनि उनीहरूलाई सहज हुन्छ कि सजिलो यसलाई कोप गर्न उनीहरूले एड्रेस गर्न पनि सक्छन्। सो यो 1-1.5 वर्षको लाई चाहिँ हेऱ्यो भने अब कक्षा सुरु गर्दा बालबालिकाहरूलाई पहिलेको जस्तो अवस्थामा नगरिकन बिस्तारै एउटा भनौँ न ब्रिजिङ भन्छ नि, अलिकति समायोजन गर्ने समय दिएर अब बच्चा लामो समयसम्म 40-45 मिनटसम्म निरन्तर एक ठाउँमा बस्न चाहँदैनन् होला होइन।
हजुर
पहिलेको जस्तो गरेर बच्चाहरू चाहिँ पहिलेकै जसरी हामीले भनेको जस्तो अथवा चुप्प लागेर बस्ने अथवा एकदम हल्ला गर्ने नहुन सक्छन्। त्यसो हुनाले केही समय बालबालिकाहरूलाई चाहिँ समायोजन गर्नलाई समय दिएर।
हजुर, हस् डाक्टर साहब, एकदमै महत्त्वपूर्ण कुरा भन्दै हुनुहुन्थ्यो। सरी, मैले छोट्याउनु पर्यो किनभने समय हामीसँग एकदमै कम छ। हाम्रो एकजना श्रोताले प्रश्न सोध्नु भएको छ फोन मार्फत, उहाँको छोटोमा प्रश्न लिइहालौँ।
हस्, ए हस्,
नमस्ते।
हस्।
हेलो, नमस्ते।
डक्टर साहबहरूलाई पनि मेरो नमस्ते छ म्याम।
हजुर, यहाँको नाम के होला, कहाँबाट फोन गर्नुभयो र यहाँको प्रश्न के होला? एकदमै छिटोमा, हामीसँग धेरै समय बाँकी छैन।
ए, म रोल्पादेखि हो म्याम, मेरो नाम चाहिँ बेनिसा छेत्री हो।
हजुर बेनिसाजी।
मैले यो के अरे कोरोना भाइरसको खोपको बारेमा अहिले जुन 18 वर्षदेखि माथिको स्टुडेन्टहरूलाई लगाउने भनिरहेको छ नि म्याम, त्यसको बारेमा डक्टर साहबले एउटा क्वेसन राख्नु थियो। मैले के अरे विगत लगभग 7-8 वर्षदेखि एन्टी डिप्रेसन, एन्जाइटी डिसअर्डरहरूको यस्तो बारेमा मैले औषधि मेडिसिनहरू युज गरिरहेको छु म्याम।
हजुर,
अनि यो औषधि युज गर्दा गर्दै मैले यो भेरोसेलको खोप लगाउन मिल्छ कि नै भनेर सोध्नलाई।
एकदमै धन्यवाद। हस्, डाक्टर अमृतसँग म यो प्रश्न लिएर जान चाहन्छु। प्लिज उहाँलाई सम्बोधन गरिदिनु होला, एकदमै छोटोमा, हामीसँग धेरै समय बाँकी छैन।
एकदमै हुन्छ, हजुर हुन्छ।
हस्
रोल्पाबाट फोन गर्ने हाम्रो साथीलाई एकदम धन्यवाद प्रश्नको लागि। हजुरले जुन बताउनु भएको छ औषधि खाँदै गरेको त्यो अवस्थामा खोप लिन सकिन्छ, त्यो सुरक्षित छ, लिन मिल्छ, लिनुहोस्।
हजुर हस्, धेरै धेरै धन्यवाद। आज हामीसँग जोडिएर हाम्रो यो विद्यालय र विश्वविद्यालयका कक्षाहरू भौतिक रूपमा सञ्चालन भइरहेका सन्दर्भमा कोभिड-19को जोखिम व्यवस्थापनका सन्दर्भमा हामीसँग छलफलमा आइदिनु भएकोमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण विभाग, स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण विभागका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमृत पोखरेल र वरिष्ठ शिक्षाविद डाक्टर मीनाक्षी दाहाल, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। साथसाथै सहभागी श्रोता हामीलाई नियमित रूपमा सधैँ जस्तै सुनेर सक्रिय रूपमा साथ दिनुभएकोमा धन्यवाद दिँदै अर्को हप्ता अर्को महत्त्वपूर्ण विषयका साथ यहाँलाई भेट्न आउने नै छौँ। आजलाई म अनुलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद अनुजी। हस्।